दिलले हुन्छ, जातले हुँदैन। भनेपछि यो 21औं शताब्दीमा यो जात त्यो जात भनेर जुन किसिमको जुन घटना घट्यो र जुन हिसाबले दलित समुदायमाथि जुन अपमानित भएको छ, यो अत्यन्तै निन्दनीय छ र यो हामी घोर भर्सना गर्छौँ र हामी यसको निन्दा गर्छौँ र ती दोषीलाई छिटासक्य छिटो कारवाही होस् भन्ने हामी नेपाल सरकारसँग सम्बन्धित निकायसँग जोरदार।
विवाह उमेर भएका जुनसुकै केटा र केटीको बिचमा हुन सक्छ। जातकै आधारमा विवाह हुन लाग्यो भनेर नियोजित ढङ्गबाट जुन हत्या भएको छ यो मानवता विरोधी अपराध हो र यसका अपराधीहरूलाई दण्डको कठघरामा उभ्याउने हिसाबबाट सिङ्गो राष्ट्र लागेको छ। यति बेला भन्ने भयो भने पुस्ता पुस्ताबाट सरेको रोग हो यो। यो कुनै मबाट मात्रै सिर्जित भएको होइन, मेरो बाजेबाट बाउबाट सर्दै सर्दै आएको रोग भएको कारणले यसको अन्त्य त्यति सजिलो छैन।
सबैको एउटा पीडादायक व्यथा कथा हो। त्यसैले हामी सबैले आज हामी 21औं शताब्दीमा छौँ। यो 21औं शताब्दीमा चाहिँ हामी सबैले ऐक्यबद्धताका साथ यसलाई यो दोषीलाई कारवाही गर्नुपर्छ।
आइरहेका छन्, तिमीहरूले योजना बनाऊ र यिनीहरूलाई मार भन्ने उनको चाहिँ उनको निर्देशन हुन्छ। र डम्बर मल्लाले सबै गाउँलेहरूलाई बटुलेर नवराज बुका त्यहाँ पुग्दाखेरि ल हामी आयो, अब हामीले मार्न तयार हुनुपर्छ भनेर त्यहाँ खोडा खुकुरी हात हतियार सबै लिएर उनीहरू जान्छन् र उनीहरूले जाने सबैलाई घेराबन्दी गर्छन्।
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर फिल्मी पार्टी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। म गोपाल विश्वकर्मा र यतिखेर चाहिँ सागर ढुङ्गाना क्यामेरामा हुनुहुन्छ। यतिखेर पश्चिम रुकुमको घटनाले यतिखेर देश तातिराखेको छ र सम्पूर्ण दलित समुदाय यतिखेर चाहिँ सडकमा रहिराखेका छन् र दोषीलाई कडा कारबाहीको माग गर्दै यतिखेर चाहिँ आन्दोलन चलिराखेको छ र विभिन्न कार्यक्रमहरू विभिन्न जिल्लामा चलिराखेको छ। र यतिखेर चितवनमा पनि यतिखेर हामी पुलचोकमा रहेका छौँ। चितवनको नारायणगढको व्यस्त सहर पुलचोकमा रहिरहँदाखेरि यहाँ सयौँको सङ्ख्यामा मोटरसाइकल र्याली र त्यसपछिको कोर्ट सभाको यो कार्यक्रममा हामी रहेका छौँ। र यहाँ चाहिँ जिल्लाका विशिष्ट व्यक्तित्वहरू, दलित समुदायका अगुवाहरू, दलित अधिकार कर्मीहरू र विभिन्न खालका शिक्षित व्यक्तित्वहरू जो यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनुपर्छ भन्ने मनसाय बोकेर यो कार्यक्रमलाई चाहिँ सहभागिता जनाउन आउनु भएको छ र विभिन्न व्यक्तिहरूसँग हामी आज कुराकानी गर्छौँ। र यसै क्रममा मसँग जिल्ला समन्वय समितिका सभापति कृष्ण कुमार डलाकोटी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ। तपाईँ जस्तो हामी यो कार्यक्रममा सहभागी भइराखेका छौँ होइन, यो रुकुम हत्याकाण्डलाई यहाँले कसरी लिइराख्नु भएको छ?
नमस्कार नमस्कार। रुकुम हत्याकाण्ड नेपालको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जुन हामी नेपाली जनताले लडेर ल्यायौँ र जुन जारी भयो, यसपछिको यो घटना अत्यन्तै असंवैधानिक र नेपालको एउटा कलङ्कित घटनाको रूपमा हामीले परिभाषित गरेका छौँ र चाहे जोसुकै होस् यो घटनामा संलग्न दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मान्यता राखेका छौँ हामीले। र जुन यो अहिले संयुक्त सङ्घर्ष समितिले जुन सङ्घर्ष गरेको छ, यसमा पनि जिल्ला समन्वय समिति चितवनको तर्फबाट हामी एकबद्धता प्रकट गर्न चाहन्छौँ र हामी सबै चितवनका जनप्रतिनिधिहरू, चितवनका नागरिक समाज, चितवनका राजनीतिक दलहरू, हामी सबैको एउटै आवाज छ कि दोषीलाई यथाशीघ्र कानुनी कठघरा ल्याएर कडाभन्दा कडा कारवाही दिनुपर्छ। अहिलेको यो 21औं शताब्दीमा अहिले यो मानवता विरुद्धको अभियान पनि हो, यो एउटा मानवता विरोधी अभियान पनि हो। त्यसले गर्दा चाहे जोसुकै होस् त्यस्ता अपराधीलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नलाई, कानुनी कठघरा ल्याउनलाई हामी जोरदार माग पनि गर्दछौँ। र हाम्रो चितवन जिल्लाको तर्फबाट आइन्दा कुनै पनि मानवीय हिसाबले एउटा जातपात छुवाछुत, हामी हिजो इतिहासकै कुरा गर्ने हो भने पनि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। भनेपछि यो 21औं शताब्दीमा यो जात त्यो जात भनेर जुन किसिमको जुन घटना घट्यो र जुन हिसाबले दलित समुदायमाथि जुन अपमानित भएको छ, यो अत्यन्तै निन्दनीय छ र यो हामी घोर भर्सना गर्छौँ र हामी यसको निन्दा गर्छौँ र ती दोषीलाई छिटासक्य छिटो कारवाही होस् भन्ने हामी नेपाल सरकारसँग सम्बन्धित निकायसँग जोरदार माग पनि गर्दछौँ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
जस्तो यसै क्रममा माननीय सांसद कृष्ण भक्त पोखरेल हामीसँग हुनुहुन्छ र यो कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
जस्तो यो पश्चिम रुकुम घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
यो मानवता विरुद्धको अपराध हो। नेपाली समाजमा एउटा कलङ्क आज पनि छ। त्रुटिपूर्ण सामाजिक मान्यताबाट ग्रसित भएर जातको आधारमा विभेद गर्ने जुन एउटा मानवता विरोधी संस्कार छ त्यसको प्रतीकको रूपमा रुकुम घटना हो। विवाह उमेर भएका जुनसुकै केटा र केटीको बिचमा हुन सक्छ। जातकै आधारमा विवाह हुन लाग्यो भनेर नियोजित ढङ्गबाट जुन हत्या भएको छ यो मानवता विरोधी अपराध हो र यसका अपराधीहरूलाई दण्डको कठघरामा उभ्याउने हिसाबबाट सिङ्गो राष्ट्र लागेको छ। यति बेला सिङ्गो देश सङ्कल्पित भएर लागेका छौँ।
यहाँले विभिन्न अधिकार सुनिश्चितका लागि त्यो पहलदारी कदम चालिराख्नु भएको छ। दलितका हरेक कार्यक्रमहरूमा यो आन्दोलनमा पनि तपाईँ सरिक हुँदै आउनु भएको छ। अबको आन्दोलन के हुन सक्छ?
अब मैले त के भनेको भने एकपटक 2 वर्ष जति यो मानवता विरुद्धका अपराध गर्ने जोसुकै एउटा नागरिकले ए कामी पानी छुन्छस् भन्दा ए कामीलाई पानी छुन्छस् भने त रहेछ भनेर जुन माफी दिने मिलाउने संस्कार त्यसलाई अन्त्य गरौँ। 2 वर्ष जति कुनै पनि जातीय विभेदका घटनालाई कानुनी कठघरामा लगेर अधिकतम सजाय गराउँ। त्यो नगरेसम्म यो समस्याको अन्त्य हुँदैन। त्यसका लागि ओडामा निर्वाचित ओडा सदस्यहरूको अध्यक्षतामा सबै राजनीतिक दल रहेको ओडा समिति बनाऊ र प्रहरी कार्यालयमा सम्भव भएसम्म दलित अफसरकै नेतृत्वमा, यदि छैन भने दलितसँग भावनात्मक सम्बन्ध भएको त्यो इस्युमा चाहिँ संवेदनशील भएको अफसरलाई, होइन भने दलित पाएसम्म दलित अफसरकै नेतृत्वमा एउटा चाहिँ सेल गठन गरौँ र कानुनी दायरामा 2 वर्ष जति ल्यायो भने यो चिजको अन्त्य हुन्छ। होइन हामीले कुरा मात्रै गरिरह्यौँ, ए कामी त भन्या हो, ए पानी नछो त भन्या हो, माफी माग्यो भइहाल्यो भन्ने भयो भने पुस्ता पुस्ताबाट सरेको रोग हो यो। यो कुनै मबाट मात्रै सिर्जित भएको होइन, मेरो बाजेबाट बाउबाट सर्दै सर्दै आएको रोग भएको कारणले यसको अन्त्य त्यति सजिलो छैन। त्रुटिपूर्ण सामाजिक मान्यतालाई भत्काउन जबरजस्त एकपटक एउटा कदम चाल्न जरुरी छ। होइन भने 2020 सालमा हामीले कानुन बनायौँ, विभेद सबै अन्त्य भन्यौँ, खै त विभेद अन्त्य भएको? आज पनि झन्डै 17-18वटा जातीय विभेदको कारणले मृत्यु भएको छ, मारिएको छ। त्यसकारण यसलाई दण्डको कठघरामा उभ्याउने हिसाबबाट लानुपर्छ भन्ने मान्यता राख्छु र मैले समितिबाट सरकारका नाममा गृहमन्त्री, गृह सचिव, आइजिपी, महाधिवक्तालाई बोलाएर त्यो निर्देशन पनि जारी गरिसकेको छु।
हुन्छ, यहाँलाई धन्यवाद तपाईँको यो समय विचारको लागि। यतिखेर माननीय सांसद कृष्ण भक्त पोखरेलसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र यतिखेर धेरै व्यक्तिहरू हुनुहुन्छ, सयौँको सङ्ख्यामा यहाँ छौँ हामी। नारायणगढको व्यस्त सहर पुल्चोकमा हामी यतिखेर छौँ र यो पुल्चोकमा भइरहँदाखेरि सयौँ दलित अधिकार कर्मीहरू, दलित अगुवाहरू र यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउँदै आउनुभएका विभिन्न व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। उहाँहरूसँग सँगसँगै हामी कुराकानी गर्ने तर्खरमा रहेका छौँ र यहाँ नजिकै एकजना व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
म राजेन्द्र हमाल।
जस्तो यो पश्चिम रुकुमको नरसंहार विरुद्ध एउटा कदमी पहल हुँदैछ, यसलाई कसरी हेर्नु भएको छ यहाँ?
यो पश्चिम रुकुममा जुन घटना घट्यो यो मानवता विरोधी घटना हो र यो घटनाले अहिले पनि नेपाल 15औं शताब्दीमा छ भन्ने भान दिन्छ। समय परिवर्तन भएको छ। आज हामी 21औं शताब्दीमा छन्, तर अवस्था कस्तो छ भने कहाँ चन्द्रमामा पुगे मान्छेहरू ब्रह्माण्ड नै पिउँछन् तन्तनी, हाम्रा बाजेहरू मक्कै छन् छामेर टुपी र जनै कन्दनी भने जस्तो अहिले पनि यो ब्रह्माण्डवादी चिन्तन भएका मान्छेहरूको सोच यथास्थितिमा छ। उहाँहरू कुकुरहरूलाई घरभित्र लानुहुन्छ तर मान्छेलाई नछुने व्यवहार गर्नुहुन्छ। जब सभ्य समाजको लागि कल्पनै गर्न नसकिने यस्तो किसिमको विभेद अन्त्य नभएसम्म दलितहरूले आफ्नो हक प्राप्त भएको महसुस गर्ने छैनन्। यसर्थ यो आन्दोलन दलितको मात्र आन्दोलन होइन, यो गरिब दलितको पनि आन्दोलन हो। समग्रतामा यो मानवता विरोधी आन्दोलनको पक्षमा आज हामी यहाँ उभिएका छौँ र हामी यो सरकारसँग के माग गर्न चाहन्छौँ भने जबसम्म मान्छे मान्छे बिचको विभेद अन्त हुँदैन तबसम्म दलितहरूको आन्दोलन जारी रहनेछ। धन्यवाद।
जस्तो यहाँ त रत्ननगर नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, यो आन्दोलनलाई बुझिराख्नु भएको छ, देशलाई निहालिराख्नु भएको छ होइन? जस्तो अन्य समुदायहरूको पनि अपेक्षा गरिएको छ क्या यो आन्दोलनमा, उहाँहरूको सहभागिता हुन सक्ला कि नसक्ला, आवश्यक छ कि छैन?
सहभागिता हुन सक्छ कि सक्दैन भन्दा पनि अब गैर दलित साथीहरूले सोच्ने बेला आइसक्यो। हामीलाई 5000 वर्षदेखि एउटा उत्पीडनमा राखिएको छ। त्यो उत्पीडन भनेको गैर दलितबाट सबभन्दा धेरै भएको छ। यसर्थ अब उहाँहरूले आफूलाई सच्याएर दलितहरूसँग क्षमा प्रार्थी हुँदै यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु पर्दछ भन्ने मेरो मानसिकता छ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने यो प्रयास गरिराखेका छौँ र यसै बिचमा हामीले भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाहसँग पनि रहेर कुराकानी गर्ने एउटा जमर्को गरिराखेका छौँ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यो आन्दोलनमा तपाईँले ऐक्यबद्धता जनाउन आउनु भएको छ, यो आन्दोलनलाई र समग्र रुकुम घटनालाई कसरी हेर्नु भएको छ?
यो अत्यन्त एउटा कहाली लाग्दो घटना हो। यो मानवले आफ्नो स्वतन्त्रताका साथ बाँच्न पाउने अधिकार र गैर र जुन दलित र गैर दलितको बिचमा प्रेम सम्बन्धको कारणले आज 6 जनाले मृत्युवरण गर्नु परिरहेको छ। त्यो दलितको मात्रै होइन, हामी सबैको एउटा पीडादायक व्यथा कथा हो। त्यसैले हामी सबैले आज हामी 21औं शताब्दीमा छौँ। यो 21औं शताब्दीमा चाहिँ हामी सबैले ऐक्यबद्धताका साथ यसलाई यो दोषीलाई कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही पाउनुपर्छ भन्नेका साथ ऐक्यबद्धता जताउन आएको छु।
धन्यवाद यहाँलाई। यतिखेर भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाह हामीसँग हुनुहुन्थ्यो र उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। यतिखेर चाहिँ मसँग दलित सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष डिबी परियार हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यो कार्यक्रमलाई एकैबद्धता जनाउनका लागि र विभिन्न खालका दलितका आन्दोलनमा सरिक हुँदै र एउटा लामो समयको त्यो अनुभव छ तपाईँलाई, होइन? रुकुम घटना अहिले नरसंहार एउटा घटना घट्यो, यो घटनालाई दलित समुदाय र विशेष गरी तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो घटनालाई यो एकदमै अमानवीय, अमानवीय, क्रूर र नरसंहार भन्छौँ हामीले। नरसंहार यो मानवता विरोधी घटना हो। यो मानवता विरोधी घटनामा जो जति जे जे मान्छेहरू संलग्नता छन्, त्यहाँ एउटा डम्बर बहादुर मल्ल भनेको स्थानीय सरकारको अध्यक्ष, वडा अध्यक्ष समेत उसको निर्देशनमा समेत यो घटना घटाइएको छ र यसलाई एकदमै पूर्ण रूपमा जातीय विभेदको मनसाय राखेर हत्याको योजना बनाइएको छ, हत्याको योजना गरिएको छ। त्यहाँ हत्या नवराज विक जो चाहिँ सुषमा मल्लसँग प्रेम चाहिँ गर्ने जुन नवराज विकले उनले 19 जना युवाहरू आफ्ना साथी सङ्गीहरू, त्यहाँ अरू मल्ल जातिकाहरू बस्छन्, त्यहाँ तल्लो र मल्लो जाति भन्ने हुन्छ, त्यहाँ बुढा मगर र त्यहाँ शाही पनि छन् उनका साथी। त गैर दलित समेत एउटा चाहिँ ठुलो त्यहाँ चाहिँ 19 जनाको जत्था गएको छ। त्यो जत्था जानुभन्दा अगाडि सुषमा मल्लको आफन्त नवराज विकको उनको छिमेकी हुन्, उनले सूचना गर्छन् नवराज विक लगायतका कामीहरू लगायतका मान्छेहरू त्यहाँ आइरहेका छन्, तिमीहरूले योजना बनाऊ र यिनीहरूलाई मार भन्ने उनको चाहिँ उनको निर्देशन हुन्छ। र डम्बर मल्लले सबै गाउँलेहरूलाई बटुलेर नवराज बुका त्यहाँ पुग्दाखेरि ल कामी आयो, अब हामीले मार्न तयार हुनुपर्छ भनेर त्यहाँ खोडा खुकुरी हात हतियार सबै लिएर उनीहरू जान्छन् र उनीहरूले जाने सबैलाई घेराबन्दी गर्छन्, सबै नाकाहरू बन्द गर्छन्, सबै नाकामा मान्छे बस्छन् र उनीहरूलाई बिचमा राखेर उनीहरूलाई आक्रमण गर्छन्, उनीहरूलाई लखेटी लखेटी चुटी चुटी मार्छन् र मारेर बाँधेर उनीहरूलाई खोलामा फाल्छन्। र अहिले चाहिँ नि उनीहरूले चाहिँ नि त्यहाँ के भनिरहेका छन् भने उनीहरू सबै भेरी नदीमा डुबेर मरेका हुन् भन्ने भनेका छन्। तर त्यसलाई चाहिँ नि पोस्टमार्टम रिपोर्टले पुरा चाहिँ नि प्रमाणित गरिसकेको छ। पोस्टमार्टम रिपोर्टमा के भनिएको छ भने यदि जिउँदो मान्छे नदीमा डुब्यो भनेदेखि उसको फोक्सोमा पानी हुन्छ, उसको पेटबाट पानी निस्किन्छ, तर उनीहरूलाई झुन्ड्याउँदा तल घोप्टो पार्दा पनि एक थोपा पानी पनि नचुहेको हुँदा उनीहरूलाई मारेर मारिसकेपछि नदीमा फालेको भन्ने कुरा पुष्टि भएको छ। तर पनि यो घटनालाई तोडमोड गर्नको लागि केही शक्तिहरू, मैले अहिले राज्यका केही सहभागी शक्तिहरू र त्यहाँबाट प्रतिनिधित्व गर्ने केही जनप्रतिनिधिहरू पनि यो घटनालाई दबाउनको लागि लागिरहेका छन्। तर हामी के भन्न चाहन्छौँ भने खबरदार, यदि त्यसो भयो भने अब तिमी जनप्रतिनिधि होइन, तिमी मुर्दापति भएर त्यही भेरी नदीमा जान बाध्य हुनेछौ। हाम्रो यो चेतावनी हो। र यो घटना जसरी घट्यो यो चाहिँ नि मानवता विरोधी र नरसंहार भएको हुँदाखेरि यसको जति निन्दा, जति भर्सना, जति खेद गरे पनि पुग्दैन। र हामीले यो आन्दोलन जसरी सुरु गरेका छौँ, हामीले चाहिँ नि त्यो घटनाको तथ्य सत्य छानबिन गरेर दोषीहरूलाई हदैसम्मको कारवाही नगरेसम्म हाम्रो आन्दोलन रोकिने छैन, रोकिँदैन। र हामी रुकुम पनि जाँदैछौँ, त्यहाँको के हो, त्यहाँको वास्तविक चाहिँ बुझिसकेपछि फेरि तपाईँ सञ्चारकर्मी साथीहरूको बिचमा हामीले यथार्थ राख्नेछौँ।
यिनै कुराहरू राख्दै
जस्तो अन्तमा तपाईँलाई सोधेँ, धेरै प्रतिवेदनहरू पनि आइसकेको छ, नरसंहार तरिकाले मारिएको हो भन्ने त्यो प्रतिवेदन आइसकेको छ र धेरै गैर दलितले के भनिराखेका छन् भने यो जातसँग नजोडौँ, यो दोषीलाई कारवाही चाहिँ हुनुपर्छ, जातसँग नजोडौँ भनिराखेको अवस्था पनि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले अलिकति कुरा अब तपाईँलाई भने सुरुमै, यो जातीय चाहिँ तपाईँको जातीय भावना राखियो, एउटा छुवाछुतको भावना राखियो, मनसाय राखियो, तर योजना हत्या गर्ने भनेर मैले भने नि त। त्यस कारणले यो चाहिँ जातीयता मात्रै नभइकन यो त हत्या गर्ने योजना हो। त्यहाँ मैले भने त्यहाँ दलित मात्रै छैन, गैर दलित पनि छ। त्यस कारणले हामीले जातीयताको नारा मात्रै हामीले लगाएका छैनौँ। आजको नारा तपाईँहरूले सुन्नुभयो होला, मानव मानव एक हो। त्यस कारणले हामी सबै मानव एक हौँ। यो क्षेत्रीय होस् या बाहुन होस् या दलित होस्, जोसुकै पनि हो, उसले एउटा प्रेम गरेको उसमा कसुरमा अहिले युवा युवतीहरू प्रायःजसो प्रेम विवाह गर्छन्, धेरैले प्रेम गरेका छन्। त्यसमा चाहिँ जातसँग सम्बन्ध हुँदैन, क्षेत्रसँग सम्बन्ध हुँदैन, कुनै पनि चाहिँ धर्म कुनै लिङ्गसँग सम्बन्ध हुँदैन। प्रेम भनेको वास्तवमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहने हो र दुइटै व्यक्तिको मन मिल्यो भनेदेखि त्यो प्रेम हुने हो। त्यस कारणले प्रेम भनेको कुनै जातसँग गरिँदैन, कुनै वर्ग, कुनै समुदाय र कुनै लिङ्ग, कुनै चाहिँ तपाईँको क्षेत्रसँग हुँदैन। त्यस कारणले यो जातीयता मात्रै हामीले जोडेका छैनौँ। यो जुनसुकै व्यक्ति भए पनि यो घटना निन्दनीय छ, नरसंहारकारी छ र यो चाहिँ खेदकारी छ भनेर मैले तपाईँलाई आनन्द धन्यवाद।
हुन्छ, यहाँलाई धन्यवाद। आदरणीय दर्शकबिन, हामी यतिखेर नारायणगढको व्यस्त सहर पुल्चोकमा रहेका छौँ र यहाँ पश्चिम रुकुमको चौरजहारी घटनाको विरोध गर्दै चाहिँ एउटा मोटरसाइकल र्याली भयो र सयौँको सङ्ख्यामा चाहिँ यतिखेर विभिन्न अधिकारकर्मीहरू, अगुवाहरू र यो घटनाको विरोध गर्दै आउनुभएको छ। र यसै बिचमा एकजना दिदी हुनुहुन्छ, हातमा प्ले कार्ड बोकेर बस्नु भएको छ। उहाँको प्ले कार्ड पनि म सरस्वती पढ्न चाहन्छु। सम्पूर्ण न्यायप्रेमी जनसमुदाय एक हौँ भन्ने एउटा प्ले कार्ड बोकेर बस्नु भएको छ। मोटरसाइकल र्यालीमा पनि सरिक रहनुभयो, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
हजुरको नाम?
ऋतु सेन्चुरी।
यहीँ भरतपुरबाट यो सहभागिता जनाउनु भयो।
म विश्वकर्मा सेवा समितिको वरिष्ठ उपाध्यक्ष, सुनचाँदी व्यवसाय सङ्घको उपाध्यक्ष, थुप्रै सङ्घ संस्थामा छु, यहीँबाट हो।
जस्तो यहाँ त यो आन्दोलनलाई बुझ्नु भएको छ, यो समुदायलाई नजिकबाट हेर्नु भएको छ, पश्चिम रुकुमको घटनालाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
म त यो समुदाय भन्दा पनि एकदम मानवता विरोधी घटेको एउटा एकदम अमानवीय व्यवहार, एउटा अमानवीय घटना भन्छु त्यसलाई। जातीय विभेदताको कुरा इस्यु त्यसमा छँदैछ, त्यसमाथि पनि एउटा मानव भएर
भन्नाले जातको कारणले गर्दा मारिएका होइनन् भन्ने पक्षमा तपाईँ?
जातको कारणले मारिएका होइनन् भन्दा पनि जो सृष्टिले मानव भनेर रचना गरे त्यो मानवले बाँच्नुपर्ने अधिकार त्यहाँ हनन भएको, त्यसमा मलाई एकदम दुःख लागिरहेको छ। र अर्को कुरा जातको कुरा पनि त्यहाँ गैर दलितहरू पनि मरिरहेका छन्। जुन घटना घट्यो त्यसको इस्यु त यसै पनि अन्तर्जातीय विवाहको इस्यु छँदैछ, त्यसमा मेरो पनि त्यो घटनाप्रति एकदम भावपूर्ण दुःख छ, म त्यसमा दुःख व्यक्त गर्दछु।
जस्तो अब यो कार्यक्रम चाहिँ आयोजना भएको छ, कोणसभा चलिरहेछ, यतिखेर माननीयदेखि लिएर चाहिँ विभिन्न जिल्लाका नेतृत्व पङ्क्तिहरूले सम्बोधन गरिराख्नु भएको छ होइन? अब यो आन्दोलनको चाहिँ कसरी अगाडि बढ्नु पर्दछ, दलित समुदायले के गर्नुपर्दछ, यो विषयमा बताइदिनुहोस्।
यसैमा पनि यो आन्दोलन विगत धेरै दिनदेखि म यसमा निरन्तरता छु र हामी सबैजना यसमा लागिरहेका छौँ र यो दलित मात्र होइन, यसमा गैर दलितहरू पनि आबद्ध हुनुहुन्छ, यसलाई समर्थन गरिरहनु भएको छ। काठमाडौँमा हाम्रो महावीर विश्वकर्मा भाइले एकदम बृहत रूपमा उहाँहरूले यसलाई पब्लिसिटी गरिदिनु भएको छ, आफू पनि फिल्डमा खटेर काम गर्नुभएको छ र अरू अरू गैर दलितहरू पनि त्यहाँ आएर आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ। यहाँ पनि भर्खरै हाम्रो माननीयज्यूहरू पनि गैर दलित हुनुहुन्छ, आइरहनु भएको छ। यो यसै पनि यो यतिका धेरै दबाबले गर्दा नै आज त्यहाँ 32जना मान्छेहरूलाई जुन एउटा अदालतमा मुद्दा दर्ता भइराखेको छ, एउटा प्रेसरले नै त्यो आज त्यहाँसम्म पुगेको हो भन्ने मलाई आफूलाई लागेको छ। नत्र भने त्यो दिन जुन जनार्दन शर्माले संसदमा बोलिरहनु भएको थियो त्यो हेर्दाखेरि त हामीलाई त्यो बेला लाग्थ्यो कि आज हामीले त्यतिजना त्यहाँका गाउँलेहरूलाई पनि त्यतिसम्म कारबाही पनि होला कि नहोला एक किसिमको मनमा दुविधा थियो, तर यो विभिन्न देशका हरेक ठाउँमा रहेका हरेक मान्छेहरूले एकदम अमानवीय घटना भयो, यो नराम्रो एउटा मानव जातिलाई नै लाज लाग्ने एउटा घटना घटाइयो त्यो ठाउँमा भनेर जुन एउटा जागरुकताको रूपमा मान्छेहरूले एउटै आवाज बुलन्द गर्नुभयो, त्यो आवाजको प्रेसरले नै आज त्यहाँसम्म त्यो केस पुगेको होला भन्ने चाहिँ मलाई लागेको।
हुन्छ, धन्यवाद यहाँलाई।
Thank you भाइ।
यतिखेर हामीले विभिन्न व्यक्तित्वको विचार लिइराखेका छौँ र यसै बिचमा अब हामी कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद। पक्कै पनि एउटा मानवले अर्को मानवलाई नरसंहार तरिकाले मारेको छ, त्यो पनि जातको आधारमा, सानो जात भन्दै मारिएको छ। यो अन्याय र अत्याचारको विरुद्धमा देशका कुना काप्चाबाट लड्नुहुने सम्पूर्ण न्यायप्रेमी, सम्पूर्ण विभिन्न वर्गीय व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र हामी पनि चाहिराखेका छौँ सत्य तथ्य छानबिन रहोस्, कोही निर्दोष नफसोस्, कोही दोषी नबचोस्, यो किसिमको अपिल हामीले पनि गरिराखेका छौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै गोपाल विश्वकर्मा छुट्टिन्छु। हस्त धन्यवाद।